अनि जब मम्मीको काखमा बसेँ नि त्यो बेला यस्तो फिल भयो नि, त्यो जतिको आनन्द चाहिँ लाइफमा मैले कहिले पनि महसुस गर्न पाइनँ कि।
छोरीले हेर्नु त हेरिरहनु भएको।
यति अझै पनि सम्झेर यस्तो रुन मन लाग्छ कि मलाई त्यो मम्मीले गरेको केयर त्यो सम्झेर। हे उमेर सोध्यौ मान्यौ र डर, कति वर्ष भई हुम्ला गेस गर।
टाढा भयो भने पनि गाह्रै हुने रहेछ है बाबाआमा भेट्नलाई।
गाह्रो भइहाल्छ नि, अब टाढा छ, नजिकै छैन, अब 1-2 घन्टाको बाटो गएर आइहालौँ जस्तो पनि छैन। आहा मैले रुमाल दिएको के सारा।
आज त हजुरलाई पनि मैले जस त्यो माकुरी जालैमा भने जस्तै हजुरलाई पनि कब्जा गरेँ होइन।
हजुर।
ओके दिदी, अब आज छोरी काखमा राखेर सधैँभरि भिनाजुसँग अन्तर्वार्ता गरिरहेको, आज छोरी काखमा च्यापेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ। छोरी कति महिनाको लाग्नुभयो?
छोरी अब 7 पुगेर 8मा रनिङ हो।
भनौँ न यो माया बाँडिने भन्दै गर्दाखेरि छोरी बढ्दै जाँदा चाहिँ अलिकति बढी माया चाहिँ कतातिर जाँदो रहेछ?
बढी माया त छोरीतिरै जान्छ। छोरी
यो अन्तर्वार्ता हेर्दै गर्दाखेरि भिनाजु रिसाउने हो कि?
होइन, उहाँले बुझ्नुहुन्छ, उहाँको माया नि यतै जान्छ नि त।
छोरी कोतिर गएको हो? आमातिर गएको हो कि बाबातिर गएको?
बाबातिर ठ्याक्कै।
हेलो छोरी,
Hello hello
यही भयो हजुरको पहिलो अन्तर्वार्ता।
hello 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 aunty भनिदेऊ त।
हेलो हेलो, सानो मामु भन, सानो मामु भन,
हेलो भन्थ्यो,
र निन्द्रा लगाइरह त्यही भएर हो कि।
भन सानो मामु।
अहिले चाहिँ खुसी हुनुभयो है। ओके, अब ईशातिर जान्छु म। थाहा पनि थिएन दिदीको छोरी पनि यति प्यारी हुनुहुन्छ भनेर भन्नुभएको थियो। तपाईँ घरको एकदम कान्छी छोरी, एकदमै धेरै माया चाहिँ कोतिर जाँदो रहेछ?
आएसँगै जान्छ छोरी सरै आएकै लाग्छ।
हो हो, अनुहार उस्तै उस्तै हो दिदीबहिनीको?
उस्तै उस्तै होला। म त अहिले हल्का मोटा छु, पहिला म नि यस्तै पातलो नै थिएँ,
यस्तै हुनुहुन्थ्यो है सेम
यिनी भने ट्विन्स भन्थे होइन
सेम यही हो।
हो।
दिदी, धेरै जसो मान्छेहरूले।
यसलाई मलाई हो।
तपाईँ चाहिँ कहिले मोटाउने कि साह्रै पातली हुनुभयो?
अब टाइम आउँछ भन्छ नि, उसको आयो मेरो नि आउला नि।
अब घरको कान्छी छोरी ईशा नै जस्तो लाग्छ मलाई होइन। अब बहिनीको लागि चाहिँ के छ, अब यस्तो उस्तो होइन, बहिनीको लागि यति गरिदिन पाएँ भन्ने हुन्छ नि, त्यो के छ, केही सोच्नु भएको छ
अब बहिनीलाई अब आजसम्म त माया गरियो होइन, अब यसको इच्छा अनुसार अब यसले के चाहन्छ अब यससँग सल्लाह गरेर यसको इच्छा अनुसार गर्दिनँ।
कि बिहे गरिदिने हो?
उमेर त भएको छ, अब त्यो पनि सोचिरहेको छु, हेरौँ अब भाग्यले साथ दियो भने, अब भनेको जस्तो मिल्यो भने अब सोच्दैछौँ हामीले सबै।
सोचिरहँ भन्नु
सोचिरहनु भएको छ कि बहिनीको चाहिँ के भइदियो हुन्थ्यो, यस्तो भइदिए चाहिँ अलिकति मलाई पनि ढुक्क हुन्थ्यो अथवा खुसी लाग्थ्यो भन्ने हुन्छ नि त।
यसको अब बिहे भएर आफ्नो अब हुन्छ नि, आफ्नो घर व्यवहार सम्हालेर आफ्नो तरिकाले आफ्नो राम्रोसँग आफू व्यवस्थित भइदिए भए हुन्थ्यो जस्तो लाग्छ।
हुन त अहिले बहिनी भएको भएर पनि तपाईँलाई छोरी हेर्नको लागि पनि सहज भइरहेको छ, बिना आफ्नै कामतिर। भोलि यही बहिनीलाई पठाउँदा पनि क्यारे बसौँला म भन्ने त्यो गाह्रो हुँदैन बिहेका कुराहरू गर्दै गर्दा?
त्यो त गाह्रो भइहाल्छ नि, म सोचिरहेको हुन्छु यो गयो भने म कसरी बस्ने हो, यसलाई कसरी सम्हाल्ने हो जस्तो हुन्छ। अब यसलाई त अहिले मैले लगभग 3 महिनादेखि नै छोडेर यताउता बाहिरतिर हिँड्न थालेको हो। यसले मैले भन्दा राम्रोसँग सम्हाल्छ कि यसले, म नहुँदा यताउति बाहिर जाँदा यसले टाइम टु टाइम बरु खान पाउँछ। यति गरेर माया गरेर राखेको छ, भोलि बिहान यो यताउता हिँड्यो भने मेरो बिजोग हुने हो जस्तो सोध्छु, कसरी बस्ने हो जस्तो लाग्छ।
तपाईँलाई पनि त अहिले बिहे गर्ने सोचाइहरू छ कि छैन ईशालाई?
छैन अहिले।
उसले त छैन नै भन्छ, अब त्यो त हामीले सोचिने कुरा हो। किनकि बहिनी भए पनि आफूसँगै राखिसकेपछि एउटा छुट्टै खालको त्यो हुँदो रहेछ कि माया सम्बन्ध हुन्छ नि। अब यो जस्तै लाग्छ कि मलाई, ऊ पहिल्यैदेखि नै त्यस्तै लागिहाल्थ्यो लाग्न त, तर पनि अब अहिले आफ्नो छोरी भइसकेपछि पनि उत्तिकै आफ्नो छोरीको जस्तै माया लाग्छ बहिनीको पनि। त्यही भएर मैले सोचेको हो त्यो चाहिँ बिहे गर्नुपर्छ भनेर मैले चाहिँ अब कोसिस गरिरहेको छु, खोजिरहेको छु भन्नाले फकाइरहेको छु यसलाई गर्नुपर्छ भनेर। अब हेरौँ।
घरमा बिहे गर्नु बाँकी ईशा मात्रै हो?
यही मात्रै हो कान्छी, अब यही मात्रै।
बिहेको मात्रै आयो त कुरा त।
ओके, ठिक छ। अब यो कुराकानी गर्दै गर्दाखेरि चाहिँ अब भनौँ न, कहिलेकाहीँ दिदीले छोरी लिएर बाहिर जाँदै गर्दाखेरि चाहिँ छोरीको कतिको न्यास्रो लाग्छ?
त्यो त सोच्नै सक्दैन एकदम। कति बाहिर गयो भने नि कति बेला भेट्ने होला जस्तो फिल हुन्छ।
सँगै जान्छु
बढी याद कसको आउँछ?
उसकै आउँछ, यसको त खासै उ नै हुँदैन।
ए
स्ट्याटसहरू पनि लेखेर हालिरहेको हुन्छु, तैँले मेरो माया मारिस् भनिरहेको हुन्छु, मैले कमेन्ट गर्छु, त्यही हो। अब उसले मेरो उसलाई माया गरेको नै मलाई माया गरेको जस्तो हो नि त, यसमा त म खुसी छु एकदम धेरै।
उसको नै हुन्छ, जो बच्चा सानो छ अनि उसकै माया लाग्छ, त्यो भन्नै पर्यो।
होइन
मनमा चाहिँ छ होला नि मलाई नगरेर छोरीलाई गर्यो भन्ने।
नै त्यस्तो छैन।
तपाईँलाई चाहिँ दिदीको हुन्छ नि एकदमै, अब हुन त दिदी गायिका होइन, तपाईँ अब पढ्दै हुनुहुन्छ, पढाइकै सिलसिलामा हुनुहुन्छ होइन, अब दिदीको चाहिँ अझ
यो नबजाए न।
दिदीको चाहिँ अझै के हेर्न मन छ कि हुन्छ नि त, मेरो दिदीको यस्तो भइदिए हुन्थ्यो होइन, अझै यो बाँकी छ दिदीको भिनाजुको भन्ने लाग्छ नि त तपाईँलाई, त्यस्तो केही छ अझै तपाईँको मनमा भएका कुराहरू?
मेरो मनमा भएको कुराहरू दिदी चाहिँ एकदम एउटा गीतबाट चलेर एकदम हाइएस्ट लेभलमा गएको चाहिँ हेर्नु मन छ।
यहाँभन्दा नि अझै
अझै यहाँभन्दा नि अझै कि
तपाईँलाई चाहिँ किन भनौँ न इन्डस्ट्रीमा त्यति मन गर्ने, जस्तो कलाकार दिदी कलाकार भइसकेपछि त म पनि मोडलिङतिर हिँड्थ्यौँ कि जस्तो हुन्छ, हुन्थ्यो होला अथवा हुन्छ होला होइन, कतिलाई कतिको देखिरहेको हुन्छ नि, तपाईँलाई चाहिँ इन्ट्रेस्ट भएन?
मलाई इन्ट्रेस्ट नै भएन यसमा, योपट्टि।
के कुरामा चाहिँ एकदमै इन्ट्रेस्ट हुन्थ्यो तपाईँलाई?
मलाई पढ्नै थियो, पढ्नु थियो, आफ्नो उ गर्नु करियर बनाउनु थियो, पढ्दैछु अझै, हेर्दै जाऊँ के के हुन्छ।
अब दिदीबहिनीको अलिकति इन्ट्रेस्टिङ कुराहरूतिर पनि जाऊँ न होइन, अब कति वर्षको एजले चाहिँ डिफ्रेन्ट हुनुहुन्छ यहाँहरू दुईजना?
कति 5-6 वर्ष, 6 वर्षले छौँ क्या,
6 वर्षको
6 वर्ष।
6-7 त्यस्तै।
3 दिदीबहिनी 2 दाजुभाइ भनेर जस्तो लाग्थ्यो मलाई हो।
होइन, हामी 3 बहिनी, भाइ चाहिँ एउटा हो।
ए ओके, 3 बहिनी भाइ एकजना, भाइको बिहे भएको छैन?
भइसक्यो,
भइसक्यो, दुईवटा
भइसक्यो?
भदैनी छ दुईजना,
भन्दा नि छन्।
ए
माइली बहिनी पनि भइसक्यो। माइली बहिनीको र मेरो छोरीको 7 दिनको फरक छ। हामी सँगै प्रेग्नेन्ट सँगै भएको थियौँ, हामी डेलिभरी पनि 7 दिन अगाडि पछाडि भयौँ।
ए जम्मा
अनि पछि यसको दिदी, मेरो बहिनीको छोरी यसको दिदीभरि
हो होइन,
सेम छन्, दुई बहिनी उस्तै छन्, पुरै सँगै राख्यो भने हामीले छुट्याउनु सक्दैनौँ होला। मेरो माइली बहिनीको छोरी र सँगै जन्मेको हुन्, ट्विन्स जस्तै, 7 दिनको फरक छ।
ट्विन्स जस्तै जम्मा। कस्तो मजाले हेर्नु भएको, कसलाई हेर्नु भएको त्यस्तै?
हजुरलाई अहिलेको छाने मम्मु भनिदेऊ।
आउै खेल्न पाएपछि पुग्ने रहेछ है, ज्ञानी हुनुहुन्छ एकदम धेरै।
खेल्न पाएँ। ज्ञानी छ एकदमै। अब भोक लाग्दा खाना दिन पर्यो, अब डाइपरहरू फोहोर भएपछि चेन्ज गरिदिनु पर्यो, अनि निन्द्रा लाग्दा सुत्न पाएपछि भइहाल्यो। अरू त्यस्तो सताउने उ गर्ने केही पनि छैन, एकदम ज्ञानी छन्।
अब दिदीबहिनी हुर्किँदै गर्दाखेरि सँगै हुर्किनु भयो होइन, कहिलेकाहीँ बहिनीलाई गलत कदम चाल्दै गर्दाखेरि कतिपय कुराहरू नमान्दा गाली पनि गर्नुभयो होला अथवा पिट्नु पनि भयो होला। अब अलिकति इन्ट्रेस्टिङ कुरातिर जाऊँ न, दिदीबहिनीको झगडा कतिको हुन्थ्यो?
झगडा त भइहाल्छ, यसलाई त मैले अझै गल्ती गर्ने त अहिले नै हान्छु।
आफूले निकाली
त्यस्तो झगडा हुँदैन हाम्रो। अब अलिअलि कहिलेकाहीँ सम्झाउने, गलत हुँदा यता अब हुन्छ नि हरेक कुरा,
लड्ने भनेर त बेस फर्स्टमै लड्ने चाहिँ भएको छैन कि, यस्तो जगट्टा तानातान हुन्छ नि त्यो चाहिँ भएको छैन, त्यो चाहिँ हुँदैन।
त्यस्तो हुन्न। मैले सम्झाइरहेको हुन्छु। अब यसले पनि भनेको मान्छे अब जे भयो नि अब गलत गर्दाखेरि त आफ्नो बहिनी हो, आफ्नो छोरी जस्तो हो, सम्झाउनु पर्यो, बुझाउनु पर्यो। अब उमेर यस्तै हो नि त यिनीहरूको अहिले, अब आफूले पनि त्यो उमेर पार गरेर आएको हो, त्यो कति कुराहरू मैले पनि बुझ्नुपर्छ। त्यस्तो झगडा हुँदैन।
अलिकति बढी अब छोरा मान्छेको भन्दा छोरी मान्छेको धेरै पिर हुन्छ कि होइन, अब बहिनीको चाहिँ कतिको चिन्ता लाग्छ तपाईँलाई?
अब चिन्ता भनेकै यसकै हो त मेरो त। अरू अब माइली बहिनीको नि अब आफ्नो घरबार गरेर खाएको छ, भाइले पनि आफ्नो व्यवस्था गरेर सकेको छ। अब मैले पनि अब आफ्नो जस्तो जस्तो आफू गरिरहेको छु, म खुसी छु। अब मेरो अब यो मात्रै हो अब हाम्रो घरमा, अब यसलाई केही गर्न पाएँ भन्ने हुन्छ। अब यसकै हो मलाई चिन्ता भनेको, यसको र यसको दुई आमा छोरीको। यो पहिला यो मात्रै थिए, यसको मात्रै चिन्ता हुन्थ्यो, अब सानी पनि आइछिन्। अब
यिनको पनि चिन्ता अब हुर्किँदै गएपछि त्यही त हो, छोरीको पिरै पिर होइन।
हो नि,
ओके, अब ईशा भनौँ न, अब दिदीको गालीहरू त धेरै नै खाइयो होइन, पिटाइ त खानु भएन?
पिटाइ त एक दुईचोटि खायो होला नर्मली।
के के कुराले चाहिँ तपाईँले पिटाइ खानु भएको छ?
के कुराले भने त्यही नपढ्ने भनेको नमान्ने, मोबाइल धेरै चलाउने, यही नै हो मेन।
त्यस्तै भनेको नपढ्ने नै हो खासमा। पिटाइ पनि त्यस्तो दुख्ने र होइन, अब हल्का फुल्का नगर भनेर यस्तै टाइपको हुन्छ नि। दिदीबहिनी कस्तो हुन्छ त्यो सबैलाई थाहा छँदैछ त, त्यही हो।
त्यही मोबाइलकै कारणले चाहिँ धेरै पिटाइ खाएको छु, धेरै चलाउने
भनेपछि मोबाइल धेरै चलाउनु
दादी अझै पनि सुत्ने बेला बेलुका साँझ सुत्ने बेला टाइममा सुत भनेर अहिले पनि मैले सुत भन्नुपर्छ, बिहान उठ भन्नुपर्छ, खाना खा भन्नुपर्छ।
एकदम।
यसलाई लगभग 10-15 चोटि त बिहानमा खाना खा भन्दा जान्छ मेरो।
भनेपछि कस्तो ज्वाइँ खोज्ने होला है?
ज्वाइँले बुझ्नुपर्छ एकदम। अब मैले जे गरिरहेको छु नि त्यही सब ज्वाइँले पनि गर्नुपर्छ जस्तो छ। टाइममा सुत भन्ने, उठाउने, अब त्यो हुन त व्यवहार परेपछि अब उसले बुझिहाल्छ, त्यो अहिले नपरेर पनि हो। अब अहिले अब यहाँ भनेको त माइतै हो नि त, माइतमा हुँदाखेरि अब छुट्टै खालको हुन्छ, त्यो भएर नि होला। तर खाना पनि त्यही भएर त्यति पातलो छ त, गमागम खाने भए त मोटाइहाल्थेँ नि।
परिवारमा सबैजना यस्तै हो कि ईशा मात्रै हो?
यस्तै हो, हामी सबै यस्तै थियौँ। अहिले म मोटाएको, माइली बहिनी नै अहिले मोटाइ चाहिँ यो पनि मोटाउँछु होला, किनकि पहिला हल्का मोटो थियो, बिचमा अलिकति दुब्लाएको हो। हाम्रो सबै त्यस्तै नै हो कि मम्मी बाबा पनि पातलै हुनुहुन्छ।
ऊ है आवाजै बदलिन्छ।
बाबा
आमा खुसी भयो।
कतिको बोलीहरू फुट्दैछ दि छोरीको?
हजुर,
बोलीहरू कतिको फुट्दैछ जस्तो आमा?
सुरुमा त बाबा बाबा भन्थेन्, अहिले चाहिँ मम्मा मम्मा पनि भन्न थालिसकेको छिन्। उनको सुर चलेको छ।
कतिको खुसी लाग्छ त्यो मम्मा भन्ने शब्दहरू सुन्दै गर्दा छोरीको मुखबाट?
ए कति खुसी लाग्छ, कति लास्टै खुसी लाग्छ, यति रमाउँछु भन न। एकचोटि उसले आफ्नै तालमा भनिरहेको हुन्छ, म सुनेर बसिरहेको छु।
त्यो पीडाहरू नि भुल्नुहुन्छ होला है, जस्तो तपाईँको त सिएस गरेको हो नि त, त्यो छोरीलाई जन्माउँदाखेरिका ती पीडाहरू पनि अब छोरीको बोली फुट्दै गर्दा त्यो दिनहरू नि बिर्सिनुहुन्छ होला नि।
अनि त्यो त अब बिर्सिसक्यो भनौँ न। अब काखमा जतिखेर अब उसलाई काखमा राखेको थिएँ पहिलोचोटि, त्यतिखेर नै मैले सबै पीडा दुःखहरू बिर्सिसकेको थिएँ। अब त उसले झन्
हाँस्दिनँ हाँस्दिनँ एकचोटि।
हाँस्दैछ होला।
अब यो कस्तो संयोग भनौँ न, ठ्याक्कै आमा खुवाउने औँसीको टाइममै यहाँहरूसँग भेट भयो भनौँ न। छोरी सानै हुनुहुन्छ, ठुली भएपछि बुझ्नु होला होइन। अब यो चाडपर्व आउँदा चाहिँ जस्तो यही आमा खुवाउने औँसीका कुराहरू गर्दै गर्दा अब यो चाडपर्व आउँदा कहिलेकाहीँ आफ्नो आमालाई भेट्न जान नपाउँदा अथवा जानुहुन्छ कि जानुहुन्न, जाने प्लानमा हुनुहुन्छ कि अथवा जान पाउनुहुन्न कि के छ?
जाने प्लान त थियो, अहिले हाम्रो दादा पनि बिरामी भएर आउनु भएको छ, अहिले छोड्न मिल्दैन, त्यही भएर नगएको हो। अब आमालाई त जतिखेर पनि सम्झिरहेको हुन्छु नि, हर पल हर क्षण हुन्छन् नि, जति बेला पनि।
तर अझै भनौँ न, यो चाडपर्व आउँदा चाहिँ आमाको मुख हेर्ने दिन विशेष दिन भनिन्छ होइन।
भोलि त झन् मम्मीको लागि चाहिँ स्पेसल दिन भइहाल्यो। अब मेरो लागि आमाको लागि चाहिँ के अरे आमा के अरे छोराछोरीको लागि आमा चाहिँ जतिखेर पनि स्पेसल नै हुन्छन् हुन त, तैपनि भोलि अझै सबैले भन्छन् नि, अब त्यो याद आइरहेको छ, धेरै सम्झिरहेको छु। अघि भर्खर पनि कुरा गरिरहेको थिएँ, त्यही हो, धेरै सम्झिरहेको छु भनेको थिएँ। अब म टाइम मिलाएर जान्छु केही समयपछि।
कति भयो मम्मीसँग भेट्न नपाए?
भेट्न नपाएको तिहारमा आएको है, तिहार मनाएर त्यसपछि भेट भएको छैन।
अलिकति टाढा भयो भने पनि गाह्रै हुने रहेछ है बाबाआमा भेट्नलाई।
गाह्रो भइहाल्छ नि, अब टाढा छ, नजिकै छैन, अब 1-2 घन्टाको बाटो गएर आइहालौँ जस्तो पनि छैन। अब सबै चिज मिलाएर हिँड्नु पऱ्यो, अब सानो बेबी छ, अब सबै चिज उ गरेर अब छिटो छिटो जान पनि मिल्दैन, त्यही भएर अब
केही सरप्राइजहरू केही राख्नु भएको छ कि आमाको लागि?
आमाको लागि छ, मैले पठाइसकेको छु आज, सायद पुगिसक्यो होला आज त।
ए
भोलि बिहान बहिनीले दिन्छ होला, माइली बहिनीलाई रिसिभ गरेर दियोस् भनेको छु। मम्मीको लागि मैले केही स्पेसल केही गिफ्टहरू पठाइरहेको छु। मम्मीलाई आवश्यक भएकै चिज हो हुन त, अब खुसी हुनुहुन्छ होला पाएपछि।
चाहिँ के छ त रहर बाबा मम्मीको लागि? अब दिदीले त गरिराख्नै भएको हो होइन, अब आफ्नो चाहिँ अब कहिले होला बाबा मम्मीको लागि गर्ने सोच्नु?
जबसम्म आफू सफल हुँदैन तबसम्म हुन्न होला मेरो चाहिँ, यस्तो त्यस्तो लाग्छ।
के सफल छैन जस्तो लाग्छ तपाईँलाई?
असफल नै छु अहिलेसम्म। अहिलेसम्म दिदीले नै हेरिराख्नु भएको होइन। अब मैले दिउँ भने मसँग छैन, मैले कमाइ गरेको छैन, जब छैन नि त, त्यसैले चाहिँ दिदीले नै दिनुहुन्छ, म त्यहीमै खुसी छु।
बिस्तारो कमाउने दिन पनि आउला।
हजुर आउँछु बिस्तारै, यही सोचिरहेको छु।
बहिनीले यो कुरा गर्दै गर्दा आँखा रसायो। बहिनी ठुली भई भन्ने लाग्छ। ल ए छोरी होइन, ल
छ्या
छोरीले हेर्नु त हेरिरहनु भएको।
नरौ
के कुराले रुन मन लाग्यो?
यति काट्नु है,
के
लाज भयो।
ठ्याक्कै के कुराले रुन मन लाग्यो तपाईँलाई?
यस्तो मलाई चाहिँ अब यो मसँग पहिल्यैदेखि मसँग बसिहालेँ, अब मम्मीसँग भन्दा नि मसँग नजिक छ नि त यो, त्यही भएर अब यसले सोचेको सबै पुग्दै हुन्थ्यो जस्तो लाग्छ, त्यही भएर।
हेर्नु त। ए बिस्तारो पुगिहाल्छ नि त्यो, सबैको दिन छिटो आउँदैन, कसैको ढिलो आउँछ, कसैको छिटो आउँछ। आफू पर्खिन सक्नु पऱ्यो नि त समयलाई होइन। त्यो त्यहाँ आफूले सोचेको कुराहरू पुरा गर्नको लागि भनेको तपाईँलाई दिदीको लागि पनि गर्नु पाए हुन्थ्यो नि।
एकदम लाग्छ मलाई, मम्मी र दिदी एउटै नै हो मेरो लागि त। दिदी मम्मीले पाइदिनु भयो धेरै जस्तो उसँगै नै म बसेको, त्यही भएर दिदी पनि त्यत्तिकै माया लाग्छ मम्मीको जत्तिकै।
के चाहिँ गर्न मन छ दिदीको लागि?
छ, धेरै छ, तर यो भनेर साध्य नै छैन। धेरै गर्नु मन लाग्छ, यसको पनि लाग्छ।
छोरीको लागि चाहिँ? ओके, रुने होइन भनिदिनु त, खेल्नु थाल्नु भयो बल्ल। रुने होइन भनिदिनु त आया। कस्तो मजाले हेर्नु भयो। ओके, अब भनेको बाहिर जाने प्रोसेस पनि गर्दै हुनुहुन्थ्यो तपाईँ होइन?
गर्दैछ, अब सक्सेस भयो भने हेरौँ, कोसिस चाहिँ गरिरहेछौँ के अरे।
गर्दैछु।
भनिन्छ नि, त्यही त हो नि, आफूले राम्रो कर्म गर्यो भने कर्मको फल राम्रो पाइन्छ। जस्तो दिदीलाई हेर्नु न इक्जाम्पल, त्यस्तो बुझ्ने श्रीमान पाउनु भएको छ होइन?
त्यो त एकदम भिनाजु त एकदम पोजिटिभ हुनुहुन्छ। दिल त लक्की नै हो भिनाजु पाउनु, जसले पाउँदैन होला यस्तो भिनाजु जस्तो लाग्छ मलाई चाहिँ।
भिनाजुलाई देख्दा चाहिँ आफूलाई चाहिँ कतिको जेलस हुन्छ भनेको, त्यो भन्नु खोज्दा नि मेरो पनि यस्तो श्रीमान पर्दै हुन्थ्यो भन्ने टाइपको हुन्छ नि त।
मलाई जेलस चाहिँ लाग्दैन। मलाई चाहिँ त्यस्तो भिनाजु जस्तै परोस् त म भन्दैन कि, तर भिनाजुले जत्तिकै माया चाहिँ गर्ने चाहिँ परोस्, त्यही नै हो।
हेर्नु त,
ए यहाँ छ कि
रोइयो आज
उसले माया गरेको देख्दा चाहिँ अलिअलि मेरो नि यस्तै भइदिए चाहिँ हुन्छ कि।
भनेको त जोडीलाई देख्दा पनि हुन्छ नि त होइन, कहिलेकाहीँ जेलस फिल, ओहो यस्तो माया गर्ने भनेको हाम्रो इन्डस्ट्री त एकदमै धेरै हिँड्नुपर्छ नि त बाहिर फिल्डतिर, यतिको अन्डरस्ट्यान्ड त्यो
ल ल ल ल ल ल।
मम्मा त्यो हिसाबले पनि एकदमै भाग्यमानी फिल चाहिँ गर्नुहुन्छ आफूले आफूलाई।
म एकदमै अब आफूलाई भाग्यमानी फिल गर्छु, किनकि अब हरेक कुराहरू अब आफूले सोचेको जस्तो, अब आफूले चाहेको जस्तो भइराखेको छ अहिलेसम्म है। अब भोलिको दिन त कसलाई के थाहा हुन्छ र, त अब एक सेकेन्ड पछिको पनि थाहा हुन्न। तर अहिलेसम्म जति माया पाइरहेको छु, जति सपोर्ट पाइरहेको छु मैले यसको बाबाबाट, एकदम धेरै सोचेभन्दा बढी पाइराखेको छु। अब म मान्छे भन्छन् अब भोलिको भन्दा पनि वर्तमानमा रहनुपर्छ भन्छन्, त्यही हो। म त अब एकदम खुसी छु, रमाएको छु। अब मलाई आश छ अब यस्तै माया पछि पनि गर्नुहुनेछ, अब लाइफ टाइमलाई नै माया गर्नुहुनेछ भनेर चाहिँ सोच्छु म चाहिँ। अब मैले पनि माया गर्छु, एकदमै सोचिरहेको छु।
पोजिटिभै हुनु पऱ्यो। अब धेरै नै भयो इन्डस्ट्रीबाट अलिकति टाढा हुनुभएको, त्यो आफूले हिँडिरहेको बाटोहरू कतिको मिस गर्नुहुन्छ, स्टेजहरू कतिको मिस गर्नुहुन्छ?
एकदम मिस गर्छु नि, मलाई एकदम रहर लाग्छ अब आफ्नो कामै त्यही भइसकेपछि। हेर न यसले चुसेँ कि।
बोक्ला जस्तो छ।
अब त्यही अब एकदम मिस गरिरहेको छु म आफ्नो काममा। अब छिटै फर्किन्छु म।
योभन्दा यो दिनु छिटो फर्किनुहुन्छ।
लु म अब
अब दोहोरीहरूतिर पनि बिस्तारै बिस्तारै तपाईँ व्यस्त हुँदै हो।
हो, अब लाइभतिर पनि गइरहेको छु, अस्ति भर्खर पनि गएको थिएँ, अलिक पहिला पनि गइरहेको छु। अब दिउँसोतिर जाँदाखेरि चाहिँ यसले हेर्छु यसलाई, अब यो कतै गइहालेँ अब भने म कसरी बस्ने होला भनेर पनि मलाई त्यता पनि पिर परिरहेछ।
ल हेर्नु त, तपाईँ कतै नजानु है।
जाने हो जानु त टाइम आएपछि
टाइम आएपछि।
अब सधैँ अब उसको भविष्य बिगारेर अब उसको लागि नसोचेर बसिराख भनेर पनि भएन नि त। अब ऊ सक्सेस भएको, उसको आफ्नो राम्रो भएको हेर्ने मन पनि छ हामीलाई पनि, त्यही भएर अब उसको हाम्रो लागि भन्दा पनि अब हामीले यसको लागि सोचिरहेछौँ।
जस्तो बहिनीलाई अब भए पनि विदेश नत्र बिहे गरिदिने कुराकानी गर्दै गर्दा भिनाजुले चाहिँ के भन्नुहुन्छ?
भिनाजु त एकदमै सपोर्टमा हुनुहुन्छ, हामीले जे सोच्यौँ अब कान्छीको के इच्छा छ भन्नुहुन्छ, सोधिराख्नुहुन्छ। तिमी
इच्छा के छ सोध्नु न एकचोटि।
नै नभनौँ।
त्यही हो, अब होला केही अब आफ्नो अब कान्छीकै इच्छा अनुसार अब यसले जे चाहन्छ हामी त्यही गरिदिने सोचमा छौँ कि हामी। त्यही भएर मैले जे भन्यो अब भिनाजु भन्दा पनि अब दाइ जस्तो अब हुन्छ नि एउटा, यसरी अब सँगै बसिसकेपछि बहिनी जस्तो व्यवहार छ नि त। भिनाजु भन्दा अलिक टाढा होला जस्तो लाग्यो कि, दाइ जस्तो, दाइ बहिनी जस्तो।
दाइ र बहिनी भन्यो नि केही फरक पर्दैन होला, त्यति चल्छौँ हामीहरू।
है,
त्यति माया त्यति ऊ छ कि साली भेनामा, त्यही भएर अब उहाँले चाहिँ यसकै खुसी हेर्नुहुन्छ।
त्यो नै ठुलो कुरा आफ्नो परिवारको लागि सोच्नु नि होइन। तपाईँ सबैभन्दा धेरै नजिक चाहिँ अमृता दिदीसँगै हुनुहुन्छ?
म दिदीसँगै नै हो।
कति भयो दिदीसँग बस्नु थाल्नु भयो?
कति भयो दिदीसँग बस्नु लाग्यो?
यो पहिल्यैदेखि नै मसँगै थिए। यता के अरे पढाउन यसको एसएलसी उ गरिसकेपछि मैले पढाउन भने यतै लिएर आएकै हो। हामी त त्यो पहिले पनि हामी
त्योभन्दा अघि पनि सँगै थियौँ। 5-6 महिना वर्षबाट सँगै भयो है, 5-6 वर्षबाट दिदीसँगै हो।
मसँगै थियो कि पहिला। हाम्रो घर अलि पहिला अलि माथिपट्टि थियो गाउँमा, स्कुल तल थियो, हामी दुई बहिनी चाहिँ तल बसेर पढ्थ्यौँ। पछि चाहिँ हामी फेरि सरेर अहिले त बजारमा आइसक्यौँ। त्यही हो।
दुःख कतिको गरियो दिदी बहिनीले?
मैले त त्यति गर्न परेन दुःख होइन, त्यो दिदीले चाहिँ गर्नुभयो बहुत
दिदीको दुःखहरू कतिको नोटिस गर्नुभयो यहाँले?
धेरै गरेछु। त्यो दोहोरीमा काम गर्ने बेलाको दिदी बिहान के अरे बेलुका 6 बजे जानु भने दिदी 3 बजे 2 बजे आउनुहुन्थ्यो। अनि म गेट खोल्दिनँ, त्यो चाबी लिएर जान्थेँ कि दिदीलाई। अनि कस्तो आफूलाई यस्तो हुन्थ्यो कहिले कमाउने होला सोध्थेँ कि, तर अहिलेसम्म चाहिँ भएन होइन, कमाएको छैन। तर त्यति बेला चाहिँ सोध्थेँ कि अहिले चाहिँ एकदम दिदी अहिले विवाह गरिसकेपछि बल्ल दिदीले चाहिँ ऊ पाउनु भयो हो।
श्रीमान बुझ्ने भएर पनि बिहे कसैलाई फाप्छ कसैलाई फाप्दैन भनिन्छ नि त, तपाईँलाई एकदम राम्रोसँग फापेको हो।
फापेकै भनौँ, राम्रो छ, राम्रै भइरहेछ।
त्यो पनि हो। अब आफ्नो लकले पनि साथ दियो, अब आफ्नो अब ऊ हुन्छ नि आफ्नो बानी व्यवहार, अब आफ्नो आफ्नो बोलीचाली, अब आफ्नो व्यवहारले पनि हुन्छ कति कुराहरू।
हो, त्यो चाहिँ हो एकदम एकदम। भनेको दिदीको सङ्घर्षहरू धेरै देख्नु भएको छ।
धेरै छ दिदी।
दिदीले सङ्घर्ष गरे जस्तै तपाईँलाई पनि त्यही सङ्घर्ष कतिको गर्न मन छ भनेको त्यही नै चाहिँ होइन, त्यस्तै सङ्घर्ष कतिको गर्न मन छ?
गर्नु मन छ, गरौँला नि दिदीको उमेरसम्म, अझै सानै छु।
भनेको स्विट 16मा हो।
नै होइन, त्यस्तो त होइन कि, तर दिदीले गरेको सङ्घर्ष सानो उमेरबाट नै गर्नुभयो। तर दिदीले चाहिँ मलाई चाहिँ नगर भन्ने टाइपको, म छु नि सानै छस् भनेर चाहिँ गर्न पाएन मैले चाहिँ, दिदीले गर्नु दिनु भएन।
मैले चाहिँ केही काम पनि अब नगर भनेर
बहिनी सानै लाग्छ नि त होइन,
हो नि, आफूभन्दा सानो मान्छे ऊ चाहिँ सानै लाग्दो रहेछ क्या आफूलाई पनि। त्यही भएर पहिला पनि जब सब गर्छु भन्थेँ, नगर गाह्रो हुन्छ भनेर। हेर्न यसले यस्तरी खाइदियो।
बिचरा भोक लागे जस्तो छ। अब बिस्तारै बिस्तारै म टुङ्गाइदिन्छु है कुराकानी, यही त हो बिचरा छोरी।
ओके, भोक लागेर भन्दा नि यसले उ गरेको यो
ए
मजा लागेर कि यो कौलो हुन्छ नि त,
भोलिपर्सि इन्टरभ्यू बुझ्ने भएपछि ए मेरो सानो मम्मी र मम्मी रुनु भएको रहेछ नि भन्नुहुन्छ छोरीले।
दाँत निस्किँदैछ, त्यही भएर यस्तो यस्तो कौलो भयो त्यो।
ए अँ
ए
यो पहिलोपटक है बोल्दै हुनुहुन्छ।
अँ चाइ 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 छानी।
न्यास्रो मान्नुहुन्छ होला है बाबा मम्मीले तपाईँको नातिनीको?
अँ एकदमै फोन गरेर आऊ कि आऊ भन्नुहुन्छ जतिखेर नि भिडियो कल गरेर देखाइदिएर हुन्छौँ। यता यसको के अरे हाम्रो
मम्मा हो।
यता घरतिर हजुरबा हजुरआमा पनि एकदम धेरै माया गर्नुहुन्छ। बुवा त आइराख्नुहुन्छ, ससुरा बुवा, सासु मम्मी चाहिँ बिरामी नै हुनुहुन्छ। फोन गरेर देखाइराख्नुपर्छ, हेर्नुहुन्छ, खुसी हुनुहुन्छ।
अचम्मै गरिदिनु भयो त हजुर त, मैले केही सोधेकै छैन। एक महिना जस्तो सुत्केरी बस्नुभयो तपाईँ, त्यो एक महिनाको अन्तरालमा भनौँ न माइती छोडेर आउन अलिकति गाह्रो हुन्छ, तपाईँलाई कतिको गाह्रो भयो?
त्यो बेला त अब भन्छ नि, अघि हजुर सोध्नु भएको थियो नि मम्मी के अरे आमा भनेको कस्तो के भन्ने कुरा। जब म सुत्केरी भएर माइतमा गएँ अनि जब मम्मीको काखमा बसेँ नि त्यो बेला यस्तो फिल भयो नि, त्यो जतिको आनन्द चाहिँ लाइफमा मैले कहिले पनि महसुस गर्न पाइनँ कि। अनि मम्मीले बिहान 4 बजी नै उठेर खाना पकाएर ल्याइदिने बेडमा, अनि बिहान उठेर तेल तताएर ऊ मसाज गर्ने, साँझसम्म पनि तेल तताएर ल्याउने, उठ उठ भन्ने त्यो हुन्छ नि त्यो माया के।
केयरिङ फेरि सिएस गरेको हो नि त, त्यो सिएस गर्दाखेरि एकदमै धेरै अब केयरिङ चाहिन्छ छोरीलाई होइन?
अब उहाँले अब बुझ्नुभयो होला नि त, आफूले पनि हामीलाई यत्रो हुर्काउनु भयो, पढाउ के अरे जन्माउनु भयो, हुर्काउनु भयो, अब बढाउनु भयो नि त। अब आमा बनिसकेको मान्छेलाई अब हरेक चिजहरू थाहा होला। अब मैले नि बुझिरहेको छु नि त, त्यही भएर होला आफूलाई फिल गरेको ऊ भएर होला। त्यतिखेरको यति त्यो क्षण त म यति अझै पनि सम्झेर यस्तो रुन मन लाग्छ कि मलाई त्यो मम्मीले गरेको केयर त्यो सम्झेर।
आमा भनेको आमा नै हो नि त।
आमा भनेको आमा नै हो। अब आमाको काखमा जस्तो आनन्द त कहीँ गएर पनि पाइन्न।
त्यही नै हो, स्वर्ग भनिन्छ आमाको काख होइन?
अँ हो नि,
केही भन्न मन छ मम्मीलाई?
धेरै धेरै सम्झेको छु मम्मीलाई भित्रै दिदी।
कति भयो हजुरको भेट नभएको?
त्यही सँगै आएको हामी दुई बहिनी सँगै गएको थियौँ, सँगै आएको हो।
कति भयो त्यो सँगसँगै हो दिदी र म।
तपाईँ पनि एक महिना दिदीसँगै बस्नुभयो?
एक
अँ एक महिना
भिनाजुलाई एक्लै छोड्दै?
महिना बसेँ, भिनाजु पछि आउनुभयो
भिनाजु आउनुभयो त यहाँ।
ए पछि आउनुभयो।
त्यो दसैँ तिहारको
होइन, भिनाजु हामीलाई पुर्याएर भिना ए यसको बाबा यता फर्किनु भयो, यहाँ आउनुभयो। उहाँको कामहरू अफिसहरू थियो नि त, छोड्न मिल्थेन, हामी आफै आइहाल्यौँ पछि दुई बहिनी भएर।
अब अमृता दिदीको गीत चाहिँ अफिसियल गीत धेरै भयो नआएको होइन, अब के छ, अब भिनाजु पनि ह्यान्डसम हुनुहुन्छ, अलिकति इन्ट्रेस्टेड जस्तो पनि देखाउनुहुन्छ होइन, अब टक्क लगाएर श्रीमती गाउने श्रीमान नाच्ने भन्ने प्लानतिर पनि हुनुहुन्छ कि के छ? अब आउने तयारी त्यस्तो केही दर्शकहरूको नि माग हुन्छ धेरै नै होइन?
सोचिरहेछौँ, अब हेरौँ तिजको लागि चाहिँ तयारी गर्दैछौँ। यदि मान्नुभयो भने चाहिँ मैले कोसिस गरिरहेको छु। पहिला पहिला त मान्नुहुन्थेन, टिकटकहरू बनाउँदा सबैले राम्रो छ यता सबले कमेन्ट गर्दाखेरि चाहिँ खुसी हुनुभएको छ, गर्नुहुन्छ जस्तो लाग्छ। अब सकेसम्म चाहिँ एउटा के अरे भिडियोमा चाहिँ राख्ने चाहिँ सोचिरहेको छु, हेरौँ।
ओके, अन्तिममा एउटा गीत सुन्न पायौँ भने अलिकति रमाइलो हुन्छ, के छ?
हो हुन्छ
छोरीलाई हेर्दै गाइदिउँ आज।
हुन्छ। अब अहिले त मेरो अफिसियल गीतहरू आएको छैन, पहिलाको चाहिँ गाउँछु।
छैन, धेरै भयो। हुन्छ,
हे उमेर सोध्यौ मान्यौ र डर, कति वर्ष भई हुम्ला गेस्कार, उकालीमा पसिना धारा, मैले रुमाल दिएको के सारा, उकालीमा पसिना धारा, मैले रुमाल दिएको के सारा, आहा मैले रुमाल दिएको के सारा।
छोरीले पनि साथ दिँदै हुनुहुन्छ।
Thank you. अँ के साथ दिइरहेको छ, सानीले साथ दिइरहेको छिन्।
ओके, यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। अन्तिममा केही छ भन्नुपर्ने दर्शकहरूलाई?
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। धेरै पछि यसरी कुरा गर्न पाइयो, खुसी लाग्यो। यस्तै माया सधैँ पाइराखौँ भन्छु। अनि मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै माया छ, धेरै सम्झना छ। अब धेरै समयपछि म फेरि आफ्नै अब काममा चाहिँ फर्किँदैछु, मलाई माया गर्नुहोला भन्न चाहन्छु।
Thank you, thank you Isha.
Thank you so much.
छिटै बिहे होस् है।
हस्
ल बिहेमा चाहिँ बोलाउँछु, बहिनीको
ल बोलाउनु है मलाई
हस्,
बिहेमा आउनु।
चाहिँ।
इन्भाइट गर्छु।
हस् ल।